उपस्थित सम्पूर्णमा नमस्कार। मेरो यस कृषिको विद्यार्थी युट्युब च्यानल हेर्नुहुने सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र विशेष गरी मैले चाहिँ आज यो रासायनिक मल नियन्त्रण आदेश सम्बन्धीको चाहिँ केही महत्त्वपूर्ण जानकारीहरू हजुरहरूमाझ लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई धेरै मन पर्नेछ। यदि मन परेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र विशेष गरी मैले चाहिँ आज यो मल नियन्त्रण आदेश मैले आफूले पढ्दाखेरि मल नियन्त्रण आदेश चाहिँ 2055 सालबाट चाहिँ लागू भएको हो भनेर चाहिँ याद गर्नुहोला। यो लोकसेवामा एकदमै धेरै सोधिन्छ। र अर्को भनेको सम्भावित सोधिन सकिने प्रश्नहरूमा जस्तो रासायनिक मल नियन्त्रण आदेश चाहिँ जस्तो रासायनिक मलको नियन्त्रण आदेश चाहिँ कहिले लागू भएको हो भनेर सोध्यो भने एकदम सजिलो छ। हेर्नुहोस् त, यो आदेश भनेको 2055 सालमा लागू भएको है। रासायनिक मल आदेशको पहिलो संशोधन भनेको ठ्याक्कै 2 सालपछि चाहिँ 57 सालमा के भयो भन्दाखेरि यो चाहिँ पहिलो संशोधन भयो भने रासायनिक मलको दोस्रो संशोधन कति हो? 78 सालमा चाहिँ दोस्रो संशोधन भएको पाइन्छ। स्वदेशमा चाहिँ मल उत्पादनका लागि रजिस्ट्रेसन बापत चाहिँ कति दस्तुर तिर्नुपर्छ भन्दा रजिस्ट्रेसन गर्नलाई पनि 500 रुपियाँ तिर्नु पर्यो। र सजिलो अर्को के छ भन्दा हाम्रो यहाँ तपाईँको चाहिँ यो उसको लागि पनि के तिर्नु पर्यो भन्दाखेरि 500 रुपियाँ। जस्तो नवीकरण दस्तुर नवीकरण गर्न नि 500 र रजिस्ट्रेसन गर्नु नि हजुरले के गर्नु पर्यो भन्दा 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो दुईटा सम्झिन सजिलो। रजिस्ट्रेसन बापत पैसा तिर्न पनि 500 र नवीकरण गर्न पनि 500 छ भने अनि रजिस्ट्रेसन प्रमाणपत्रको अवधि भनेको मल उत्पादनको रजिस्ट्रेसनको प्रमाणपत्रको अवधि भनेको कति हुन्छ भन्दाखेरि 3 वर्ष हुन्छ है। उत्पादनको रजिस्ट्रेसनको प्रमाणपत्रको अवधि भनेको 3 वर्ष हुन्छ। र त्यस्तै मल नियन्त्रक पदको लागि न्यूनतम योग्यता कति चाहिन्छ त मल नियन्त्रक हुनको लागि भन्दा कम्तीमा पनि बीएससी एजी अथवा एमएससी एजी पढेको हुनु पर्यो। तर उसले के गर्नु पर्यो, केही चाहिँ तपाईँको चाहिँ के भन्नु उनले चाहिँ मल सम्बन्धी केही आधारभूत सम्बन्धीको चाहिँ तालिमहरू अथवा केही लिएको हुनु पर्यो, जसले गर्दा चाहिँ उसले चाहिँ त्यो चाहिँ निरीक्षक पदमा चाहिँ के उसको चाहिँ योग्यता पुगोस् है। र अर्को रहेको छ रासायनिक मल सल्लाहकार समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्दाखेरि यो रासायनिक मल अध्यक्षको समितिको सदस्य अध्यक्ष भनेको चाहिँ को रहन्छ भन्दा हजुरहरूले याद गर्नुपर्ने मन्त्रालयको सचिव नै के हुन्छ भन्दाखेरि रासायनिक मल समितिको चाहिँ अध्यक्ष रहने चाहिँ व्यवस्था रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ। रासायनिक मल सल्लाहकार समितिको अध्यक्ष को रहन्छ भन्दाखेरि व्यवस्था चाहिँ मन्त्रालयको सचिव नै के छ रासायनिक मल समितिको सल्लाहकार अध्यक्ष रहनेछ भने जम्मा कतिजना सदस्य हुन्छन् भन्दा टोटल 8 जना हुन्छन्, एकजना अध्यक्ष भनेको टोटल 9 भयो कि अध्यक्ष सहित गर्दा चाहिँ कति भयो 9 भयो। तर सदस्य मात्रै चाहिँ सदस्य चाहिँ 8 जना, अध्यक्ष सहित एकजना है। सदस्य मात्रै भन्यो भने 8 जना सदस्य हुन्छ, एकजना अध्यक्ष है। त्यसो हुनाले 8 जना सदस्य एकजना अध्यक्ष हुन्छन्। अध्यक्ष चाहिँ को हुन्छ भन्दाखेरि मन्त्रालयको कृषि सचिव हुन्छ, सम्बन्धित मन्त्रालयको सचिव हुन्छ भनेको छ है। त्यस्तै गरी मल नियन्त्रण पदको लागि के चाहिन्छ, बीएससी अथवा एमएससी एजी गरेको हुनुपर्छ। तर कम्तीमा उसले चाहिँ के गरेको हुनुपर्छ, कम्तीमा मल सम्बन्धी चाहिँ के आधारभूत तालिमहरू लिएको हुनुपर्छ भन्ने छ। त्यस्तै गरी मल उत्पादनको प्रमाणपत्र नवीकरण गर्नलाई दस्तुर कति तिर्नुपर्छ, 500 रुपियाँ दस्तुर तिर्नुपर्ने हुन्छ है। अनि रजिस्ट्रेसन प्रमाणपत्र कति वर्षलाई लागू हुन्छ भन्दाखेरि 3 वर्ष, कम्तीमा 3 वर्षलाई चाहिँ लागू हुन्छ। र रिन्यू गर्ने बेला पनि 500, न त्यसपछि रजिस्ट्रेसन गर्ने बेला पनि 500 र उसको चाहिँ अवधि कति हुन्छ भन्दा 3 वर्ष। अनि त्यो मलको सदस्यमा कति हुन्छ, सदस्य कतिजना हुन्छन् भन्दाखेरि समितिमा 8 जना, अध्यक्ष एकजना हुन्छन् है। अध्यक्ष भनेको को हुन्छ भन्दाखेरि मन्त्रालयको सचिव हुन्छ। 2055 सालमा मल आदेश नियन्त्रण आदेश आएको हो हैन। त्यसमा अनि त्यसपछि 2057मा चाहिँ पहिलो संशोधन भयो, दोस्रो संशोधन भनेको 2069 77 78मा भयो, 78 हो क्या, 78मा भयो होइन। ठ्याक्कै सम्झिन पनि एकदमै धेरै सजिलो छ। मैले खरखती भने अब यो हजुरहरूले चाहिँ सम्झिनु होला भन्दै मैले आजको भिडियोलाई यहीँ अन्त्य गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यसपछि म चाहिँ बीबिजन ऐन 2075 र नियमावली 2079को चाहिँ बारेमा हजुरहरूलाई फेरि अर्को भिडियोमा ल्याउने छु भन्दै हजुरहरू माझबाट आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।